मेकअपहरू पनि गर्छु नि त हौ। अस्ति कहाँ अन्त माथि
ए हजुर।
ए अन्त मेरो
माथि भाइको घर माइती घर जाँदा पनि त भन्यो अन्त, अँ साथी कुन चाहिँ चक्कीको आँटा खान्छौ भन्दै त्यहाँनिर हो।
हजुर। हजुर।
त्यो चाहिँ यो चाहिँ गलतफहमी हो है।
मैले सबै त्यो चाहिँ होइन, त्यो चाहिँ मैले
मेरो जति पनि मेकअप छ नि, यता भ्युवर्सहरूलाई भनेको है सबैलाई, जति नै मेकअप छ नि आधी मेकअप चाहिँ ऊ यतानिर युज गरेर हुन्छ हो।
आम्बो।
सिक्नु पनि पऱ्यो नि त है।
सबै मैले जे गरेँ त्यही त्यही युज गर्दै हुन्छ हो।
अँ सिक्नु अँ
जुम गरेर हेऱ्यो भने चाहिँ फेसमा देख्नु सक्छ है, मेरो भन्दा ज्यादा चाहिँ मेकअप लाग्छ भनेर।
सिक्नु पनि पऱ्यो नि त हौ है, भुइँ गर्नुपर्छ नि, एक बारको लाइफ हो होइन।
ए हो नि, हजुर, हो नि।
अलिकति मेकअपहरू पनि गर्नुपर्छ, जति सक्दो छ अब जानेको त्यति, बेसी ओभर त गर्दिनँ होइन।
हजुर। हजुर।
अब यति मोटो त गर्दिनँ है म, त्यस्तो त मोटो त ठिक्कैको लाउँछु होइन।
हजुर।
अब अलिकति राम्री नै हुनु मनपर्छ नि त हौ नानी। अब बाउ परदेशमा छ, यसो भिडियो कलहरू गर्दाखेरि होइन चिटिक्क भएर देखाउनु पऱ्यो है। अब भन त, अब जति बुढी त्यति उडेरी त हुनै पऱ्यो भन त हो।
आम्बो।
म त होइन, अब अलिकति 70-80 वर्ष पुग्यो भने त भन्न के के हुन्छ हुन्छ, झन् केसहरू काटेर हो, भोइस कटहरू काटेर कस्तो भएर हिँड्छु नक्सलबारीमा, रिक्सावालाहरूले अटो टोटोवालाले
आम्बो। Hello guys, welcome back to my YouTube channel है। आज चाहिँ भ्लगिङमा के गर्दैछु भन्दाखेरि चाहिँ जस्ट मैले चाहिँ सिम्पल घरमै अब कसरी बिताएको छु है दिनमा। यहाँनिर म चाहिँ खासमा अहिले बडीकोमा आएको छु। तपाईँले हिजोको उयसमा पनि देखिहाल्नुभयो, च्यालेन्जमा पनि है। बडीकोमा आएको छु म चाहिँ यहाँनिर। अन्त र यहाँनिर हिजो हेर्नुहोस् न, यहाँनिर त्यो च्यालेन्जले गर्दाखेरि होला पिम्पल्स पुरा यत्रो आइरहेको छ मेरो।
भने पनि मेरो लागि चाहिँ बहुत खुसीको कुरो हो होइन। मान्छेलाई रुवाउनु भन्दा चाहिँ हँसाउनु राम्रो, त्यो भएर चाहिँ मैले अलिकति राखिदिएको छु मेरो छोराको होइन। अब सब्सक्राइब, सेयर, लाइकहरू गरिदिनुहोस्। मलाई चाहिँ बेसी मन पराइदिनुहोस् है फेरि मेरो छोरालाई भन्दाखेरि चाहिँ। अब फर्स्ट टाइम हो होइन, हामी अब पुरानो टाइपको मान्छेहरू हो। अब कुनै कलाहरू त छैन मेरोमा होइन, कुनै फेम छैन, म कुनै सेलिब्रेटी त होइन, एउटा नर्मल गृहिणी हो म, अब हाउसवाइफ हो होइन। अब मैले देखेको सत्य अब घटना होइन, अब भएको मेरो लाइफमा भएको कुराहरू चाहिँ सेयर गर्छु। विशेष चाहिँ लकडाउनको बारेमा। अब मेरो हस्बेन्ड होइन, मेरो छोरी, मेरो छोरा छ उता, मेरो हस्बेन्ड छ होइन, त्यसको बारेमा चाहिँ म कुनै कुराहरू
बसेर गर्नु।
बस्नुपर्छ चाहिँ नि।
भन्छु है हो।
हजुर।
त्यो अब त्यो भएको कुराहरू हो, अब सत्य कुराहरू भन्दाखेरि होइन, अब सुनिदिनुहोस् तपाईँहरूले। अब बस्न अब के अब के चाहिँ हो, अब के भन्नु, अब कुरा अब 2 साल 3 साल त बित्यो होइन।
हजुर। हाम्रो हजुर। हजुर।
अब लकडाउन भयो होइन, अब कोरोना आयो होइन, कोरोना आयो। अब म त त्यही हो, अब घरमा खानापिना पकाउने, भात पकाउने, बुढालाई पठाउने टिपन, छोरालाई छोरीलाई पठाउने। अब अलिकति बाहिर बस्थेँ, बेङ्गलोरमा बस्थेँ, अब मोटी भए कि यत्रो बसेर हाउसवाइफ भएर होइन।
हजुर।
अब हाउसवाइफ छु, अब पुरानो मान्छे हो अब होइन, अलिकति अब एजुकेसन त छ तर अब कम्ती छ, अब त्यस्तो जब गर्ने खालको त छैन होइन मेरोमा। त्यही भएर अब हाउसवाइफ छु। हाउसवाइफ जो पनि छ पुरानो जमानाको मान्छेहरू, त्यसमा चाहिँ अब खुसी हुनुपर्छ है।
हजुर।
किनभने चाहिँ अब हाउसवाइफ भन्दा त्यसमा चाहिँ हाउस क्विन, हाउस क्विन भन्छ होइन। किनभने अब ठग्नु पाउँछ नि त, सुत्नु पाउँछ हाउसवाइफले हर कुरो। अहिले त होइन सबै कुरोहरू हेर्नु पाउँछ, युट्युबहरू खोलेर हेर्नु पाउँछ।
हजुर।
हाउसवाइफ जस्तो लकी औरतहरू चाहिँ कोही पनि होइन, लक्की लेडिसहरू चाहिँ। किनभने हाउसवाइफ खानापिना पकायो, छिटो गर्यो, बस्यो फोनमा लाग्यो, हो कि होइन? बस प्रशान्त भने अब तेरो आमा पनि त्यही होला होइन, खानापिना पकायो हेऱ्यो यसो इन्जोय।
हजुर।
अहिले त अब पुरा अब इन्जोय छ फोनमा होइन, फोन नखेलाइ पनि हुँदैन।
हजुर। पब्जी, फ्री फायर है।
अब विशेष गरी हामी अब गृहिणीहरूले चाहिँ त्यस्तोहरू त तिमीहरू पब्जीहरू त अब भर्खरको केटाहरूले हेर्छ, हामीलाई त मन पर्दैन त्यो गेमहरू चाहिँ भएकै कुरो। त्यो उयोहरू हेर्छौँ, युट्युबहरू हेर्छौँ, खाना बनाएर अब जानेको छैन भने मेरो युट्युब खोलेर यसो खानाको आइटमहरू पनि बनाउनु आउँछ होइन।
हजुर। हजुर। हजुर।
तर अब तेरो बडा अहिले उतै छ, बेङ्गलोरमै छ नि त।
हजुर।
अन्त बडा छ, अब मेरो छोरा छ होइन।
हजुर।
अब यत्रो बुढी भइसक्यो भने खानापिना पकाएरै गयो जुनी मेरो हो। हुन त म कमाउँदिनँ म होइन,
हजुर। तपाईँले उयो चाहिँ कसरी वेट लस चाहिँ कसरी गर्नुभयो बढी?
वेटलेस पकाउँदिनँ, लटक पटक पकाउँछु, अवै भन्छु होइन, छिटो पकाउँछु, 10-15 मिनटमा पकाउँछु।
हजुर।
बडाले त झन् त्यो केही पनि जान्थेन हो, बडाले त केही पनि जान्थेन।
ल है, बडा सुन्नुहुँदैछ तपाईँले।
भेन्डी पकाउला एक दिन म बिमार भएको कि भन्न, बडाले त भेन्डीको त्यो डाक्ला ढाक्ला पो हालेछ हो, त्यो टुप्पो पनि हालेछ, फेद पनि हालेछ, आलुको बोक्लैसँग हो, पानी भातको पानी भात पकाउला भनेर खोले जस्तै।
ल। हजुर। ल। ल।
उही त्यहाँदेखि मैले भने होइन, के अरे औ के अरे अब खाना पकाउनु तिमी जान्दैनौ, दुख बिमार हुँदा त एउटा हुन्छ नि त केटा मान्छे बुढाले पनि पकाएर दियो भने त यस्तो रिस उठ्थ्यो है, यस्तो रिस उठ्थ्यो कि म त कि छोरी पनि ड्युटी जाइहाल्ने, छोरा पनि अब यसो उसको विकली अफ हुँदा त पकाएर दिनुपर्छ नि त, घिस्रिँदै पकाउँदै।
हजुर।
तर लकडाउन भएको कारण चाहिँ अलिकति मलाई राम्रो पनि लाग्यो, किन भन्दा सुध्रिने सुध्रियो हो, पैसा फ्याँक्नेहरू पनि अलिकति सुध्रियो।
हजुर हजुर हुन्छ
अब मेरै छोरीले मगाएरै मात्रै खान्थ्यो, बाहिरकै चिज मात्रै मगाएर खान्थ्यो हो, अहिले छैन के मगाएर खाने,
हजुर
मगाएर खान्थेँ, तर खाने मान्छे चाहिँ को हुन्थ्यो सबभन्दा पहिला खोल्ने चाहिँ?
अनलाइन मगाएर खान्थिस् नि त, खाने त हुन्थे, कति पैसा वेस्ट गर्थ्यो यसले होइन, अब पैसा वेस्ट गर्थेन, गर्थिस् नि।
अबुई,
यहाँ त अब यहाँ त छैन त्यस्तो मगाएर खाने, अनलाइन आउँदैन हो।
मगाउने मात्रै नाम मेरो हो, खानु फर्स्टमा ओपन गर्ने चाहिँ उनी हुन्थ्यो, खाइसक्ने चाहिँ उही हुन्थ्यो।
हुन्थ्यो खान्थ्यो, म त्यो उ गर्दिनँ, तर हो आमामा मगाएरै थियो, आमा यस्तो मगाऊ, यस्तो खाना मगाऊ, पराठा मगाऊ, पन्जाबी बनाऊ, घी राइस पठाऊ मलाई पब्जीको हो। अब त्यो पनि बिचरा हुन त कमाउँछ, नोकरी गर्छ होइन, टक्कै बस्छ अब त्यो, अन्त ड्युटी जान्छ आउँछ।
ए हजुर हजुर
अन्त अहिले बडा चाहिँ एकदम उयो भएको छ है, ज्ञानी भएको छ हो। म त्यही भन्छु मेरो बुढालाई thank you होइन, अब तिमीले अब परदेशमा बसेर खाना पकाउनु सिक्यौ, ग्रेभी बनाउनु सिक्यौ, फ्राई राइस बनाउनु सिक्यौ, सबै कुरो सिकेको छ।
हजुर।
अब मलाई यहाँ आयो भने चाहिँ ठग्नु मजा आउँछ नि त फेरि हो, फेरि ठग्नु फेरि हो, अनि आइया आइया भन्नुपर्छ क्या, ग्यास भयो भोलिदेखि गरम महिनामा घमाउरो पुरा निस्क्यो भन्नु त पकाएर दिइहाल्छ हो।
ए बडाले पनि अहिले चाहिँ है एकदमै।
लकडाउनले फाइदै गराएको छ है।
यो चाहिँ बडीको ट्यालेन्ट रहेछ है, बडा सुन्नुहुँदैछ होला नि त।
होइन होइन, त्यो चाहिँ सुन्न, किन भन् त बडाले के भन्छ कि, मैले भने नि त औ बुढा भने नि त के भयो भने कि मेरो त केस पुरा झरेको छ, केस यति बनाइरहेको छु नि त पोका भन्न, यत्रो पोका छैन अब त्यो अहिलेको पानी, यहाँको पानी फेरि रामधनको पानी राम्रो छैन, यति यति झरेको छ, मेरो त केस झऱ्यो हो, के गर्नु अब म त राम्रै देख्दैन होला अब भन्यो भने विक ल्याइदियो ल भने नि त मैले होइन।
हजुर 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 हजुर
अन्त बडाले ल ल मैले ल्याइराखिदिएको छु विक अरे कि, मजाको ल्याइदेऊ है भनेको, ल कहाँ तिम्रो बाजे मेरो पनि केस झरेर झरेर तक्ला भएछ हेर न भने कि, मैले यस्तो बिचराको पुरै झरिसकेछ हो, केटा मान्छेहरूलाई त अब केस झऱ्यो भने कस्तो घिनलाग्दो देख्छ भन त, नराम्रै देख्छ है।
हजुर ए हजुर हजुर
ला त मैले मनमा सोचेँ ठिकै छ बुढा त एक्लै छस् हो, केस त अझै झरोस्, तालुहरू अझै जाओस् हो, अब बुढी बुढी आइमाईहरूले लाइन नमार, मद्रासी आइमाईहरूले लाइन नमारोस् मनमा। अँ हेर बिचरा तिम्रो त, मैले भने बाहिरबाट भन्न उही नि केस झरेछ हो, होला त्यो केसमा चाहिँ अब विकहरू नलगाए सुहाउँदैन नि भनिदिएँ मैले पहिला क्या।
हजुर
अब विकहरू लगायो भनेदेखि चाहिँ राम्रै हुन्छ है, अब टाढो छौँ होइन, फेरि के भनेर ढाँट्दैछ तेरो बडा भन्न, बुइ हेर म त घरिघरि त अब होइन डर लाग्छ नि त हौ, बुढो बुढोहरू पनि बहिनी ब्याग बोकिदिउँ त भन्दै हुन्छ नक्सलबारीमा यार हो, मसिनो केटीहरूलाई बुढो मान्छेहरू केटा मान्छेहरू चाहिँ जवानै हुँदो रहेछ फेरि।
हजुर हजुर
अन्त मैले के भने, ओ बुढो मैले त सपना राम्रो देखेको छुइनँ है, मङ्गलसूत्रहरू चुटेको देखेको छु, जुत्ताहरू अलिकति उयोहरू देखेको छु, छ्या तिमीहरूको आइमे मान्छेहरूको चाहिँ त्यही मात्रै सोच हुँदो रहेछ, हामी त्यहाँ काममा 24 घन्टा बिजी भइरहेको हुन्छु हो, तिम्रो चाहिँ त्यही सोच, सबैको सबै आइमेहरूले त त्यस तिमीले मात्रै सोच्दो रहेछ भन्छ कि बा।
हजुर 78
78 89 भएको थियो, अब कति केजी घट्यो भन् त?
11
11 केजी त घटाएको हो नि। हुन त अब अदान शनिले अत्रो चाहिँ त घटायो, त्यो मान्छेले चाहेन भने के चाहिँ गर्नु सक्दैन र।
घटेको। हजुर आम्मा हजुर
अब म चाहिँ अझै केयरलेस गरेँ। त्यहाँ पर के अरे गोबर टिप्नु जान्छु त पर हाम्रो खेतमा सुक्खा गोबरहरू पनि बङ्गालीहरूले टिप्दो रहेछ, अत्रो बाल्टीमा टिप्दै गर्दै यो बारीभरि त्यो रिङमा क्या हालेर घटेको पो त 11।
हजुर ए
कहाँ मेरो त नामै गोबरे आन्टी नि हौ। ऊ परतिर नानीहरू फुटबल खेलेको हाम्रो बारीमा ओ गोबरे आन्टी भन्छ मलाई त हो। ला म त यस्तो राम्ररी हो सहरमा बसेको त्यत्रो 20 साल बसेर आएको मान्छे गोबरे आन्टी भन्नु त दिदी नानालाई पनि मलाई त गोबरे आन्टी भनेर नाम राख्यो। गोबरे आन्टीको जेसुकै होस् तपाईँको जिउ घट्यो भने भयो, उता गयो भने फिटफट भइहाल्छ त भन्छ मलाई क्या।
हजुर हो नि।
आउनुहोस् त गोबर आन्टी गोबर टिपिदिन्छु भने, ए नभने गोबरे भने कि त्यो गोबर टिपिरहेको देखेर क्या।
हजुर
अन्त त्यो उयोले सुल्फीले टिप्यो, यस्तो गऱ्यो हो, हातमा लितिलिएर ड्याममै हाल्यो, सुक्खा एकपट्टि टिप्यो। अब योपालि पनि टिप्नु जान्छु नि म, मार्च अप्रिलतिर हुन्छ होला हौ गोबर।
ए
त्यो भएर पनि छ है, मान्छे अब कति कुरो लत लागेको छ, त्यो त राम्रो कुरो त होइन पब्जी त होइन।
हजुर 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 हजुर
तर अब नोकरी गर्ने छोरा छ भने होइन, जबहरू कमाउने छोरा छ भने पब्जी चाहिँ यस्तो रहेछ कि खेल्नु दिनुपर्ने क्या।
हजुर।
अहिलेको मेरो छोराले त अब म कोही दिन कुनै दिन भिडियो हाल्छु नि म उता।
सबैजनाले पब्जी नखेल्नु भन्छ, तर हाम्रो बडीले खेल्नु भन्छ। किन चाहिँ भन्छ? अब बडीकै मुखबाट सुनौँ न है बडी।
अब सुन्नु है, अब पब्जीको कारण चाहिँ अलिकति आफ्नो घरको छोराहरू चाहिँ बचाउ पनि हुँदो रहेछ के। छोरीहरू केटीहरूले त बेसी खेल्दैन, उनीहरू त गरेर सेल्फी लिनु मात्रै हो, केस यस्तो छोड्नु, मै गर्छु होइन, मुख चुचो पार्नु, ड्रेसअप देखाउनु मात्रै। छोराहरूले त त्यस्तो गर्दैन, तिमीहरूले गर्दैनस् नि त्यस्तोहरू क्या, अनुहार यस्तो उस्तो बनाएर फोटो खिच्दैनस् होइन।
हजुर।
अब केटा मान्छेहरूलाई चाहिँ त्यही हो, त्यो पब्जी के के को नसा गेम्सहरूको हुन्छ होइन, तर ठिक टाइममा खेल्नु क्या, अलिकति खेलोस्, अरू फेसबुकहरू चाहिँ नखेलाओस् क्या।
हजुर।
तेरो बाजे मेरो छोरा त अब 22 वर्षको होइन, अब कुखुरे नै छ भनौँ न। पैसा यहाँ हामी यता आएको थियौँ हो, अन्त बाउचेले फोन गर्यो, कहाँ छस् तँ भने, अब सुमन हो होइन नाम, म त आसाममा छु भन्छ हो। किन भनेको त साथीकोमा छु अरे मलाई त कि, हामीलाई त के, अन्त बडाले भने साथीकोमा छ अरे त्यो भने, काम गरेर पैसा अब हामी त खोज्दैनौँ त्यसको कामको पैसा होइन, के गर्छ कसो गर्छ, पकेट मनी कसो गर्छ होइन, जिम जान्छ अहिले फेरि बडी यस्तो यस्तो बनाएको छ होइन। अन्त राखेको रहेछ पैसा होइन, अब उसले कमाउँछ उसले चलाउँछ उसकै हो होइन लाइफ हो। अन्त अब हामी त्यो अब त्यस्तो कति पैसा कमायो के त भन्दिनँ नि त, के हो भने गएछ 50-60 हजार जस्तो कमाएको थियो होला हौ कि आसाम गएछ। आसामिजले केटी फेसबुकमा पाएछ तेरो बाजे भन्न हो, टक्कै अब पाएछ हो। अनि केटी पनि त्यसकै एजको रहेछ, 17-18 आसामिज नि। अन्त टक्कै फोटो लिएको रहेछ खिचेर क्या, 10-12 दिन बसेछ त्यो, 10-12 दिन बसेछ। अन्त केटीले घुमाउनु ओर्नु लगेछ हो, यताउति कता कता लगेछ। अन्त मलाई भने यसको बाबाले, यता आइज अब नक्सलबारी सिधै आसामबाट सिधै आइज, आउँदिनँ म ड्युटी जान्छु भने होइन, ड्युटी जान्छु उताबाट ड्युटी लाग्छु, अब ड्युटी छुट्टीमा राख्छु भने फोन चाहिँ पनि दामी बोकेर आएको थियो, 22-23 हजारको A1 कि ए के भन्ने बोकेर गएको थियो। त्यो फोन चाहिँ पनि लास्टमा त भरे त आयो, त्यो त अन्त केटीले पैसा सबै धुतिदिएछ। अब अहिलेको गर्लफ्रेन्डहरू त त्यही हो होइन, नोकरी गर्ने केटा भनेपछि अब केटाहरूले फेरि जस्तो सुकै रूपसुप नहोस् जब गर्छु भन्यो भनेदेखि फेरि मन पराइहाल्छ नि हो, अब भइहाल्छ नि उनीहरूको होइन, बातचित भइहाल्छ। बहिनी के हो नाम के हो कसो भन्छ है अहिले होइन। त्यो उहिलेको पुरानो जमाना छैन कि हात छामेर लाने त्यो चाम्रो, त्यो एउटा बुढी सुतिरहेको थियो अरे, हात कडा छ भने चाहिँ लान्थ्यो, पढालेखा हेर्थेन नि त त्यति बेला टाइममा, अब हाम्रो आमाहरूको टाइममा भल्ला त बुढी बोजू रहेछ बिहान हेर्दा त हो, ढेँडो अरे घर गरी खाने अरे नि त। अहिले त अब त्यो जमाना पनि त छैन हो, किन भन त अब दुईजनै हाउसवाइफले कमायो भने लाइफ राम्रो हुन्छ होइन, घर सुन्दर हुन्छ, बच्चाहरूलाई राम्रो हुन्छ, आउने जेनेरेसन दुईजनै कमाउनुपर्छ। महँगाइ कस्तो छ अब होइन, सरकारले कति बढाएको छ, त्यो कुरो ठिकै अरे। भरे त त्यो त आएछ होइन, अन्त हामी मेरो बुढो अब बडा जाँदाखेरि त फोन सोन पनि बेचेर हो, भिखारी भएर रेलवे स्टेसन टक्क उभिरहेको रहेछ अरे त्यो त क्या। ओइ भने मलाई ल्याउन आएको होइन त भने, अँ नि हौ छैन हौ मेरो त फोन छैन, फोन पनि गर्दैनस् भने, फोन सोन पनि छैन। कहाँ आएको थिइस्? ए उता साथीहरूतिर जमिन हेर्नु गएको थिएँ हो, अन्त ए जमिन समिन गरिरहेको छु ढाँट्यो क्या। त्यहाँदेखि आएर अन्त पछिको त रुममा अब म त खाना पकाउँदै थिएँ, त्यो ड्युटीबाट फोन यसरी राखेको छ, अर्को फोन किनिदिएछ होइन।
So guys, this much for today है। आज चाहिँ एकदमै हाम्रो चाहिँ बातचितको मात्रै थियो है, कुराकानी अब त्यस्तै थियो है। I'm sorry तपाईँहरूलाई अब उयो भयो भने होइन, अब नेक्स्ट टाइमदेखिको चाहिँ राम्रो ल्याउँछु। मैले तपाईँहरूलाई भनिहालेको थिएँ होइन, अब मेरो इक्जाम अहिले इक्जाम हुन आँटेको छ। सो इक्जामको बादमा चाहिँ म 29देखिको उता चाहिँ म कन्टिन्युसली म ल्याउने कोसिस गर्छु है, तपाईँहरूलाई हँसाउने पनि म कोसिस नै गर्छु है। So thank you so much तपाईँले हेरिदिनु भएकोमा, तपाईँले माया दिनुभएकोमा है। र भिडियो कस्तो लाग्यो है, अल्छी लाग्यो भने पनि कमेन्ट गरिदिनुहोस्, अल्छी लागेन भने पनि कमेन्ट गरिदिनुहोस् है। र लाइक सेयर त अब तपाईँले गर्नै हुन्छ होइन, सब्सक्राइब पनि गरिदिनुहोस् है। र thank you so much and bye bye and God bless you all.